मध्यपूर्वमा बढ्दै गएको अमेरिका, इजरायल र इरान बीचको तनावले पर्यटकीय सहर पोखरामा विदेशी पर्यटकको आगमन घटेको छ। युरोप र अमेरिकाबाट आउने पर्यटकका लागि मुख्य बाटो मानिने दुबई, कतार र साउदी अरेबिया युद्धबाट प्रभावित भएपछि नेपाल आउने पर्यटक रोकिएका हुन्।
Extreme Energy Drink.
Pokhara भ्रमण वर्षका संयोजक गोपी भट्टराईले मध्यपूर्वको तनावका कारण युरोप र अमेरिकाबाट आउने पर्यटक रोकिएको बताएका छन्। उनले अहिले पर्यटकले धमाधम होटल, यात्रा र पदयात्राका अग्रिम बुकिङ रद्द गरिएको जानकारी दिए। धेरैजसो पर्यटक कतार र दुबई हुँदै आउने भएकाले उडान प्रभावित हुँदा समस्या भएको उनको भनाइ छ।
मेन नेपाल आउने हाम्रो चाहिँ मेन रुट पनि कतार, दुबई र विशेष गरी त्यो ट्रान्जिटलाई नै बढी चाहिँ युज गर्ने र युरोपबाट पनि अहिले विशेष गरी नेपालमा आउने भनेकै एडभेन्चर टुरिज्म र विशेष गरी जो ट्रेकिङ एक्सपेडिसनको लागि र हाम्रो मनोरम दृश्य मनाउनेहरू मिडल इस्टको चाहिँ क्राइसिसले गर्दाखेरि धेरै पर्यटकहरू डाइभर्ट हुने, हामी पनि एकदमै अब अप्ठ्यारो अप्ठ्यारो कन्डिसनमा आइरहेका छौँ।
त्यस्तै होटल एसोसिएसन पोखरा नेपालका अध्यक्ष लक्ष्मण सुवेदीले अन्नपूर्ण पदयात्राको मुख्य सिजन नै पर्यटक घटेको बताए। अमेरिकाले आफ्ना नागरिकलाई अति आवश्यक काम बाहेक बाहिर ननिस्कन सूचना जारी गरेका कारण अमेरिकी पर्यटक नआएको उनको भनाइ छ। युरोपियन पर्यटक घटे पनि भारतीय र आन्तरिक पर्यटक भने पहिले जस्तै पोखरा आइरहेको सुवेदीले जानकारी दिए।
अमेरिकन पर्यटकहरू एकदमै न्यून र युरोपियन पर्यटकहरूको सङ्ख्या पनि हामीले सोचे जस्तो अवस्था छैन। भारतीय पर्यटकको अवस्था राम्रो छ र अन्य नेपाली पर्यटक जुन आन्तरिक पर्यटकहरू छन् त्यो पहिलाको तुलनामा उही लेभलमा अहिले आइरहेको अवस्था छ।
Global IME Bank, सबैका लागि ब्याङ्क।
पर्यटन व्यवसायी नेत्र पौडेलले पनि लडाईँकै कारण पर्यटकीय गतिविधिका अग्रिम बुकिङ रद्द हुने क्रम बढेको बताए।
इरान र अमेरिका र इजरायलसँगको लडाइँले गर्दा विभिन्न अब जहाजहरू चाहिँ क्यान्सल भएको अवस्था छ। त्यो अवस्थामा हाम्रा होटेलका, ट्राभलका, ट्रेकिङका सबै चाहिँ यो बुकिङहरू रद्द हुने क्रम अलिकति बढेको देखिन्छ र समग्रमा अहिले जुन स्थितिमा यो बेलामा पर्यटकहरू हुनुपर्ने हो त्यो अवस्थामा पर्यटक चाहिँ अहिले खासै छैनन्।
कोरोना महामारीपछि बिस्तारै लयमा फर्किँदै गरेको नेपालको पर्यटन व्यवसाय मध्यपूर्वको तनावले फेरि प्रभावित बनेको छ।